आम्मामा यार, पुरा कोल्टे छ यार। हामी चाहिँ यहाँ अहिले खाना खाएर एकछिन यता बसेको छ। यो चौडी भन्ने ठाउँमा रहेछ, यो नारायणगढभन्दा अलि माथि ठाउँ चाहिँ यस्तो रहेछ। मूर्ति लिएर आउनु पहिला। आज चाहिँ म यहाँ नारायण पुलतिर छु है। यो नारायण पुल रहेछ है यहाँनिर चाहिँ। अनि यो चाहिँ नारायणको पुल। यसो अब क्याम्पस गर्नुको लागि चाहिँ यहाँ म यसरी आएको छु। यो यता माथि रहेछ है, खोला पनि पुरो सिन्चेको रहेछ। हामी चाहिँ अब यसो त्यो पुलसम्म पुग्ने हो, त्यसपछि यता फर्किनु पर्ला। नारायणी पुल के अरे, नारायणी पुल भने चाहिँ त्यो पो है। अनि यो चाहिँ यता पुरो ताल रहेछ। यहाँनिर चाहिँ डुङ्गा चढ्ने हो है, डुङ्गा चढ्ने ठाउँ छ यहाँ। तर डुङ्गा चढेको चाहिँ कति लिन्छ भन्ने थाहा भएन है, त्यहाँनिर छ। अब पारिपट्टि पनि डुङ्गा रहेछ है छ। अनि यहाँ बुद्ध भवन चाहिँ छ। यो माथि माथि चाहिँ आइसक्रिमहरू के के बेच्ने ठाउँ हो यो नारायणगढ। म चाहिँ आज हामी घुम्न आइरहेको छौँ, म चाहिँ घुम्न आइरहेको छु है। फेरि क्यामेरा स्यामेरा केही होइन, म चाहिँ अलिकति त्यो सामान किन्नुपर्ने थियो घरको लागि, सिसाहरू त्यही पनि माथि फेरि लास्टै महँगो पर्ने रहेछ, त्यो भएर चाहिँ फेरि यहाँ सस्तो पर्छ भनेर म यहाँ नारायणगढमा चाहिँ आइरहेको छु। अनि यहाँ बुद्धको चाहिँ मूर्ति रहेछ, यहाँनिर यसो घुम्नु पऱ्यो, शीतल पनि छ है यहाँनिर चाहिँ। त्यो नारायण पुल चाहिँ नारायण पुल त्यो हो। एकछिन यो यहाँसम्म एकछिन बस्ने हो, अनि त्यहाँबाट म यता माथिबाट चाहिँ त्यहाँ घुमेर त्यहाँ त्यही छ्यामाको घरमा चाहिँ बस्न जानु पऱ्यो। यो नारायण म योभन्दा 2-3 वर्ष अगाडि चाहिँ आएको थियो है। 3 वर्ष मैले चाहिँ त्यहाँदेखि यता चाहिँ आएको थिएन। यहाँ चाहिँ पुरा कुदाइरहेछ यार, कति रुपियाँ लिन्छ यार यो चढेको, पुरा डर लाग्छ यार। आम्मो यार, पानी जहाज यहाँनिर। आम्मो यार पुरा कोल्टे छ यार, डर पनि नलाग्यो यार, मलाई त लास्टै डर लाग्छ। यति घुमेको चाहिँ चार्ज कति लिने हो, पानी कम छ त यहाँ गहिरो। र यस्तोसँग पानीको छाला आउँछ यार, राम राम राम। हैट, यो उताको बाल्लो चाहिँ सबै यता ल्याउँछ है पानीले चाहिँ। अर्को पनि आयो।
चाहियो। के हो यार यस्तो यो यति लामो लामो घाँटी भएको के भन्छ यसलाई, यति लामो घाँटी भएको यसको नाम चाहिँ थाहा जेब्रा भन्छ कि के भन्छ है। पुरा लबरको बनाएर राखेको छ, लबरको है के को। अब त्यो पुलमा जाने हो एकछिन। पातलो मोटो पातलो मोटो मोटो यो रहेछ, पातलो यो। ल यो चाहिँ त्यहाँनिर डुङ्गा चढ्ने फोटो खिच्ने ठाउँ यो रहेछ। यो नारायणी पुल भयो। यो धेरै वर्ष पहिल्यैदेखिको हो, 100 पनि कटिसक्यो होला यो पुलले। अम्मो टिकाउ त यसो टिके यार।